ल्या बुढी मण्नीको फेर खोइहाल भुइँसी छाँटो, बातकण्ड बोदलाको गादो पाडी हाल गाँठो। झुलो हाल ठिन्का हाल ठिन्के थैलाभरि, आँसी खोज नाम्लो खोज छाँटो छाँटो गरी। मुन्डा हाल मौनाको घुम सुल्पा सापी कण्ड, बर्सिग्यो साउनको झडी लेक हुन्छे ठण्ड। आगाला बिन्नरा भैँसी पाछा हिट तुइलै, टेकी ल्याउनो चन्नरी भैँसी तेराइ पाछा मुइलै। हिट भैँसी काट्याका बाटा चरी आलै दाबा, ओकल भैँसी खुट्की ओकल छानी छानी चापा। काला अङेर बकल पत्ते चरलै धोगरी, बजालै डुगडुग्या घाँडो सैनाइ मणि चरी। चन्लोरा लिखौते पन चरी तुइ अगालै, फुङ्का घाँस बर्सी रैछ दुध आब बगालै। खोबुडी कण्डको नाम्लो ओकल आब रुख, काठघाँस भैँसीका खर्क तेरा के छन् दुःख। हाल बुढी कानमी औँलो पोख बह मनका, भाका हाल सुसु भन्ने एकला बनका। बाद आब घाँसकी भारी भुइँसो घाँडो सुणो, निझानौ अन्यारो होइग्यो हिट बिन्नारा भण्ण। म लाउनु घाँसकी भारी तुइ हिट भुइँसी आगा, सैनो बाटो धेकाइ धेकाइ सबै पाछा लागा। मै दुनु बिन्नरा भुइँसी भित्र आगो बाल, मन्नी रोजी चुपचुप्यान्न धै भाँडाइन हाल। पारो बिन्नो क्याको सोच दुध निखाद्दाकी, अखर्यो कि धोया थैलो छाइ निताद्दाकी। पाल्लो हेर नौनी राख्दे भरी छ कि आधा, घि राख्दे कण्डर काँ छ नौनी भत्ला तता। दुध खाउँला धिनाली खाउँला कबै खाउँला खिर, गोठाल्या जीवन इसोइ नमाण बुढी पिर। भुइँसाला भैँसीका खर्क कुरा हुन्थ्या इसा, ऐल त कुरडी सुण्या लाग्दा हुन भेसा। ऐल त ओकलो भैँसी भन्ना टरकमाइ, दोछड्या कम दुध दिया पठाइ सहरमाइ। नै त घाँस नै त दालो नै चाकरी तैकी, दुध चाइन्या डिब्याका भरी सुदोइ आउन्या भैकी। भुइँसा हाल्यो टरकमाइ गाई धपायो रोड, दुध खान डेरीकी खोज बाँझाइ छाड्यो गोठ। बिन्नो हराई पारो हराई दुध छाइ राख्दे उइल, बोतल बोकी डेरीतिर झाना छन् ऐल। बुड्ढाँटकी मनानी हराई खजुर्या भुजुराई, नौनी राख्द्या पाल्लो हराई अदेली फुसुराई। बज्जैन डुगडुग्या घाँडो उइल चर्न्या वन, भुइँसा बाद्या गोठ भणे ऐल रिताइ छन्। मान्स ग्यो सुखका खोज गाउँ छाडी सहर, माण्न त अमृत मान्ने साँच्चीमा जहर। असली सुख के हो भणी तो त बुझ्या को नाइ, कै ठौर के गरी पाइन्या कैलै सोच्या को नाइ। ल्याइ आउँछ डेरीको दुध पकाउनो छ खिर, शुभकामना लेखिदिन्छ फेसबुकका तिर। क्या थिया पुराना दिन कि थ्यो काम धन्दा, मान्स त बहिरो भइग्यो आधुनिकका फन्दा। इसोइ रया आउन्या पिँढी कि ज्ञान पाउन्या हो, बढिर्याका आवश्यकता कसेरी सौन्या हो। दिन माण्या पुरानाइ निका सुख दुःख जिभ्यालै, ऐल त भन्नान ऐस जाँतिर गयालै। धोइ फर्की हेरम भायो एकै फेर आजी, कसेरी बिताउँथ्या दिन याद भइहाले ताजी। ऐल त खान्या त मुलै डिब्या पकाइ खिर, नै त खर्क नै त भुइँसी सुदोइ मनकी पिर, नै त खर्क नै त भुइँसी सुदोइ मनकी पिर। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। दुध दिन्या भुइँसी त हराई खिर खानु हो काँ है शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र अच्याल ओर्बाङ आधारभूत विद्यालय बेनीघाट रोराङ गाउँपालिका 3 धादिङमी पढाउनाहन्, शिक्षण पेसामी छन् रे वैंबठे हुक्का चिलिमलाई सम्झिराइथ्यो। साउनको 15 खिर खान्या दिन मान्नाहन् त खिर खान्या प्रसंगमी यो रचना कोसेली पठाइदिइराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीलाई, हुक्का चिलिमलाई दूर गैबर लगै सम्झिराख्दान, रचना कोसेली पठाइराख्दान। बहुत बहुत धन्यवाद छ। आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला। वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठे सम्झिराख्दान। धैभड दिना मेरा भायौ यिन नेता हुन् कसा शीर्षकमी लेखिराइछ आज। नै त यिन बीपी जसा, नै त गणेशमान, न छन् पुष्पलाल जसा, नै त यिन महान। न छन् सुवर्ण जसा, नै त मदन जसा, धैभड दिना मेरा भायौ यिन नेता हुन् कसा। नै त कृष्ण प्रसाद जसा, नै त मनमोहन, अद्दा छन् मन पडी देशको दोहन। नै त यिन सुशील जसा, नै त मेहर जसा, धैभड दिना मेरा भायौ यिन नेता हुन् कसा। नै त यिन बहुदल जसा, नै त निर्दल, कट्याँ छ बिल्लाकी जसी दिनदिनैकी कल। नै त यिन भीमदत्त जसा, न त एनडी जसा, धैभड दिना मेरा भायौ यिन नेता हुन् कसा। नै त यिन शहीद जसा, नै त यिन त्यागी, नै त यिन राजनेता, नै त अनुरागी। नै यिन राजतन्त्र मान्या, नै त प्रजातन्त्र, नेतृत्व जान्नाइन जान्ना, जान्या षड्यन्त्र। नै यिन उत्तर जसा, नै दक्षिण जसा, धैभड दिना मेरा भायौ यिन नेता हुन् कसा। नै यिन पश्चिमा जसा, नै त युरोपेली, ऋणमैको उपऋण सत्ताको खेल खेली। नै त यिन बौद्ध जसा, नै त जैन जसा, धैभड दिना मेरा भायौ यिन नेता हुन् कसा। नै त यिन स्वतन्त्र जसा, न त दल जसा, धैभड दिना मेरा भायौ यिन नेता हुन् कसा। नै त यिन दूरदर्शी, नै जनताकी सेवा, सत्ता खिलाइ मरी मद्दा मान्ना छन् पेवा। सबै नेपालीले आब अद्दु छ विचार, यिनरी डर माणिबर खानु होइन हार। एक थुन्याले 10 जाउँला, 10 थुन्याले 20, सनसम्म सहेका छौँ जसी बछ रिस। अर्थतन्त्र ओराला छ आथिन एकसुको, यिनराइ आसरा लाग्या देश लाग्दैन उभो। जाग आब जान्या सुन्या, जाग नागरिक सबै, अद्या होइनन् जाणी बात जनसेवा कभै। जन्म दिने इजु जसी मातृभूमि हुन्छे, को आउँछ पुछलो भणी धुडा धुडा रुन्छे। जो होलो सपूत चेलो अरलो जनसेवा, दाइजो होइन यो कसैको नै कसैको पेवा। अधीरजी यिन असन्तुष्टि भोक्या भालु जसा, धैबड दिना मेरा भायौ यिन नेता हुन् कसा। नै त यो राणाकाल जसो नै जङ्ग्य शासन, तलतिर मलतिरका सबै एकै छन्। पञ्चायतकी खिसी काट्न्या यिन भोक्या भालु, सत्ता मात्तरै चाइयो यिन खुबै यिन चालु। भुल्याया पत्याया तमले धन्नका तम बाठा, 21औँ सदीका जनता जन माण्या लाटा। नै यिन मण्डेला जसा, न त अन्ना जसा, धैबड दिना मेरा भायौ यिन नेता हुन् कसा। जनता हाम सार्वभौम जन माण्या साना, शहीद हुँला देशा न्युति घरका एकजना। धो भइन आजि लगै तम भोक्या भालुकी, मनैनी दमदमी रहिगै तम भुर्या ठालुकी। अल्मलाया गल्मलाया पाड्या इन्ज्या फन्दा, आब पछा रन्या हैन नेपालकी जनता, आब पछा रन्या हैन नेपालकी जनता। वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीको रचना थ्यो। भागेश्वर गाउँपालिका एकथरा डडेलधुरा बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। आजि रचना कोसेली तिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना छ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडीका मित्र निर्मला बैनी विशेष भणिबर एक छन्दको रचना लेखिराइछ। कि लेख्या रैछ? दैवकी लीला सतीका शिला खै लागि चुणिया, देवकी थली अन्याय चली रुन पस्यो दुनियाँ। बादलकी जस्या घेरन पस्या पापका निशाना, मान्सको कर्म पापैको जन्म पापैको चिहाना। अशुद्ध भाव बोकेर आव मन्दिर धौनामा, नैतिकता हराई अन्याय कमाई कलिका छौनामा। कली रे काल देशका हाल न्याय न निसाफ, काशीको पानी माणन्या बानी फेर्याको पिसाब। राजनीति घिनाई औकात चिनाई लोपेरा भएर, गरिबका दुखै नलाउन्या मुखै सत्तामा गएर। दिन दोगुना रात चौगुना अन्याय हुन्ना छ। सेठकी शान्ति पैसाकी मान्ति गरिब रुन्ना छ। पैसा रे साइनो जरुरी चाइनो जे पन गद्दाकी, कानुन रे नेता चिन्ता भ्यो जेदा आफ्नै पेट भद्दाकी। कानुन केस यै मेरा देश बच्चाको खेल जसो, गरिबका आँखा आउँसका थोपा साउनका भेल जसो। बलात्कार भ्रष्टाचार पलुई आयाको, निर्दोषी जेल दोषीका देल फुलमाला लायाको। बलात्कार भया मरेर गया चेली रे बैनालै, न्याय नपाया कसेरी बित्या वर्ष रे मैनालै। कोइ धरती माइलै कोइ स्वर्ग झाइलै तडपेर रयाका, कानुनका देश यिनरा केस बिराना भयाका। श्रद्धा रे सुमन गर्या यो अर्पण यो बोली छन्दले, 3 वर्ष भयो न्याय नपायो निर्मला पन्तले। देवको किल्ला कञ्चनपुर जिल्ला दुश्मन भइगयो, दोषी चिनाउन्या न्याय दिलाउन्या सपना रैगयो। बनेर तारा नेपाली सारा एकजुट भयाइका, नारा लगाई आन्दोलन गरी सडक गयाइका। कलिको बल माटीको छल कानुनको खेल हो कि, ऐसा रे ऐसा नाता रे पैसा मिल्याको बेल हो कि। ओ बैना तम्री आत्मालाई शान्ति दिलाउन सकेइन, आउँसका भेल जनता फेल सोच्या झो भयैन। श्रद्धाञ्जली बैनाकी थली हरस चाइराख्या, जन हौ भुक्ति आजी लै मुक्ति स्वर्गमा पाइराख्या। जन हौ भुक्ति आजी लै मुक्ति स्वर्गमा पाइराख्या। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना थ्यो, निर्मला बैनी विशेष भणिबर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारी आँसुजीलाई यो रचना कोसेलीकीलाई।
एक अर्को रचना सुणाइहालौँ। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीले लेखिराइछ, दुवै बाबा श्रद्धाञ्जली हो वैकुण्ठवास शीर्षकमी, पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भैंस्यौं बैतडी बठे। भौतै दिनकी भलाभली हुक्का तेरी कोल, बज्जोइ रहे 12 मास घुमी रंगी रोल। आजभोल तसोइ भ्यो समय फुर्सद पन पाइन, मदनकी हुक्का आयै जन राखे आइन। घरमा शोकसभा चल्यो तसै असन्तोष, केही दिन तोइ बठे टाढा रह्यौ नदे दोष। इसै असाढ 7 पैठा बुवा स्वर्ग गया, तसै शोका हुक्का माझ तबै कमै आया। छाडी गया बाबा मेरा बाउको फर्ज तिरी, यो ज्यान त्यागेर दिन्थ्या आउन्या भया फेरि। यो घर बरबट्टै छाडी कै लोक गया हो, जिन्दगी दुखैमा काटी क्या कर्म पाया हो। बालका लहै दुखै भोगी दुखैमा मद्दु भ्यो, दुबला गाईले साँची कानालाई चद्दु भ्यो। गया दिनका बाउला झल्का आउना झलीमली, नै भयो तमरो सेवा रैगए कलिमली। तम बिना संसारी माया अधुरोइ लाग्दो छ, कसेरी मो मन बुझाउँ रनबन भाग्दो छ। घरको सयानो जडो चटक्क टुटिग्यो, गया ज्ञान गुणका कुरा केइ अर्ती छुटिग्यो। काँ गया हो मेरा बाबा कैल धेक्दा होला, दुई दिन्या मायाजाल रैछ यो मनुष्य चोला। कालीको सुसन्या पानी सुर्नायाको छाल, सुखले खाउँ भन्ने ठौर क्याइ रिट्या है काल। नै मेरा सपन्या आउना कै लोक पुग्या हो, उत्तिका देउडिया बाबा ऐल काँ लुक्या हो। रञ्चनका काजीका छाउना आज अस्ताइ गया, जोशीका बाँझका चल्ला आज हराइ गया। साल्ली भाडी सिउँती लाग्दी आमभाडी आमै छ, बाबासित देउडा खेल्थ्या आजिलै फामै छ। उइ लाग्यो साउनको मैना उदास रनो मन, लाइराइछ ठाडो खेल बाबा झट्ट आउना कन। इसोइ छ दुनियाँ रीत एक दिन झानुइ रैछ, हृदयमा बज्जुरी चोट एक दिन खानुइ रैछ। बाबालाई 16 दिन हुँदा बाज्यू पन मेरा, बितिग्या क्या इसो भयो स्वर्ग हाल्यो डेरा। क्या इसो कहर छुट्यो घरमा भ्यो झरन, दुवै भाइको एकै साथ क्या भयो हो मरन। दैवलै निष्ठुरी रैछ क्या चोट दिया हो, कभै नबोलन्या गरी क्या निन सिया हो। एकै साथ दुवै गया घरमा पड्यो शोक, दुवै गया वैकुण्ठमा त्यागी मृत्युलोक। हमकीलाई अपैठ रैछ यो बरिखा मास, दुवै बाबा श्रद्धाञ्जली हो वैकुण्ठवास, दुवै बाबा श्रद्धाञ्जली हो वैकुण्ठवास। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीले लेखिराइथ्यो, दुवै बाबा श्रद्धाञ्जली हो वैकुण्ठवास शीर्षकमी, पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भुइँस्यौं बैतडीबठे। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीका बुवाको स्वर्गवास भया रैछ। स्वर्गीय आत्माको चिर शान्तिको कामना छ हुक्का चिलिमका तिरबठे। संसारको रीत हो, जन्मे पिछाडि एक फेर जानुै पडन्छ, कसैको झट्ट हुन्छ, कसैको मन्ना ब्यालो हुन्छ, तर यो संसारको रीत हो, यो दुःख रे यो पीडा एक फेर सबैलाई पडन्छ। यैपाली मदन भण्डारी चन्दनजीलाई पड्या रैछ। त्यो दुःखसँग लड्डे ताकत मिलौ भणी भगवानसँग हमरो लगै प्रार्थना छ। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको एक रचना छ। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो, बेदकोट 7, घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसान, पानी लै बेचिन पस्यो दुधका भाउसित शीर्षकमी लेखिराइछ। गोरस सितन पान धन्य तेरो मान, दुध दही घी सबै हिन्दूको महान। सुदूरकी धर्मभूमि संस्कृतिकी प्यारी, बौलिया कलिका मान्स ऐल होइगै न्यारी। क्याइ पाल्लान भैंसा गाई झन्झट बबाल, जसेरी तसेरी लगै खानाको सवाल। ढोकाभिट भया पछा दिन्या के छ भन्थ्या, अतिथि सत्कार कन गोरस पात दिन्थ्या। पुरानो उखान भन्थ्या उइलका बुढ्यौली, गोरस घर काजबार नन्तिना हँस्यौली। जै घर गोरस छनाइ पाउनाको मान छनाइ, अन्नकी भकारी छनाइ काट्टाकी धान छनाइ। काँठा भिट्टा क्याइ जान्छिन अच्यालकी नारी, क्याइ जान्छिन भैंसका गोठ करमचारी सारी। घाँसका टुन पर्सो फाल्लु डेरीका दोकान, कै छ खाँची क्याकी जान्छिन घाँसको बोकान। लामा लामा नङ्ग पाल्ले क्याइ काटन्ने घाँस, पैसा तिरी जति ल्यायो खानाकिलाइ ठाँट। तबै त अनेक बिमार चुककी दालले, रोगले ग्रस्त बनी लैजान्छ कालले। 100 हैलै बढ्ता वर्ष उइलमै बाँचन्थ्या, गोरसका सागरमा बाउँ काटी नाचन्थ्या। ऐल आब कोइ चाइनैन चाना रे चटपट्या, लामा नङ्ग फड्क्या मोबाइल चड्डाकी भटभट्या। दिनभरि नौकरी अद्या श्रीमान रे श्रीमती, पन्नीमा दै दुध हाली ल्याउन चाइना जति। डेरीमा सबथोक मिल्लो लस्सी मलाई खोया, पैसावाला किनी खाना बिन पैसाका रोया। गोरस गाई भैंसासँग पर्सो गडा खात, क्याइ बोक्दान पर्सो डोका डिएपीका साथ। हड मैलो गडो मैलो सितनका साथ, साग तरकारी कति मिठो भिन्न भिन्न जात। पैसावाला दुध किन्नान बिन पैसाइका तसाई, दुध नाइ रे पान्या पैसा कसम खाउन जसाई। जग्गा बेच्चा बिर्तावाला, दुध बेच्चा गाईवाला, खाइखाप पछ्याणी स्वाद पालेर खाइवाला। क्या आया जमाना इसा गौमाताका हाल, डेरी है दै दुध ल्याउना मोटाइबरे लाल। सत्त छैन धर्म छैन बेइमानीका धनी, लौ पख डुबन्छे कली सूर्यास्तकी जनी। आब त जमाना आया बाटो फुकी हिट्या, खल्टीका झजोडी पैसा ननिकल्या पिट्या। आउन्या हो कि आउन्या होइन बसाइ तक घर, कसाका पडिन्छ फेला कैको मान्नु भर। पुरानो चलन छाड्यो नयाँ कैका देश, नारीपन नर जसी हाफ पाइन्टका भेष। पारदर्शी कपडा चल्या नारीका हडैन, युरोपियन कस्टम चल्या न्या सजी पडैन। धर्मनिरपेक्षता हटाउ, हिन्दू राज्य बनाऊ, हामरी संस्कृति भन्छे तब मात्रै रन्नौ। विधि कि ब डर लागन्छे, विधानकी डर नाइ, लौ तक देशका हालत एक काम लै सर नाइ। गौमाताको सेवा होइजाऊ, पितरको मान होइजाऊ, गाई भैंसा पालिबरे गोठ खानाकी सान होइजाऊ। हिन्दू राज्य फर्की आइजाऊ, संस्कृति बाँचिजाऊ, रुबसी ढुकुरको जोडी आँगनमा नाचिजाऊ। गोरसका खबैया सबै यै छ मेरी बात, यै पछा पठाउँलो आजि बिदा जोडी हात, यै पछा पठाउँलो आजि बिदा जोडी हात। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थ्यो। पानी लै बेचिन पस्यो दुधका भाउसित शीर्षकमी लेखिराइथ्यो। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना छ। पूर्व शिक्षक हुन्, अच्याल बसन्तपुर शान्तिटोल कञ्चनपुर बसाहन, लेकम मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो। माल है पहाडै निको शीर्षकमी लेखिराइछ एक रचना। ठन्नोइ हावा ठन्नोइ पानी पहाडकी सोराइ छ, फुडफुडान्द घामकी हुनी यै माल मराइ छ। अनगिन्ती मच्छरको भेरो चौकदारी गद्दान, मामा मामा भुणी आउना इन्जेक्सन लाउनान। स्याप बिच्छी बरिका काल यै मधेस माल, गरिबकी काँछ खायै हालका बेहाल। जर्मी थात सम्झी सम्झी हुने हुक्क हुक्क, मालकी बसाइ दुःख भौतै हुने फुक्क फुक्क। माल फलफूल उति नाइथि पहाडका जति, आम अम्बा जमुना फल्दा लिची कटहर काइँती।
काफल खिन्या तिमला बेडु आरु पाक्दा जाइँताइँ, ऐँसेलु किर्मणी झुल माल इसो काइँ नाइ। मेल पाक्दा घङारु पाक्दा लेक पाक्दा नासपाती, बर्खा काल यै माल है पहाड बस्सा जाति। क्या मिठो चिउरीको गुड खुल्ला हुन्या तेल, पहाड स्वर्गकी भूमि याँ त माण्या झेल। जै ठौर बस्यारो मेरो वाइँकी छ सम्झना, सुत्या हुन्छ मन बैराग सुदोइ हो कल्पना। राईका बुङा गोगनचोर गाई बाच्छाका ग्वाला, कटाल खोयुन्थ्या पानी मिलाइ मिलाइ पाला। झिझ्या पातल ठण्ड पानी गंगोत्रीको जल, काँठाका कछेटा बठे बगिरन्थ्यो जल। रिठामा जाइझुल थान जयपुर लट्टीनाथ, उइमाथि मालिकार्जुन धाम शिखरको गात। गोगनचोर जाँत हुन्छे मालिकार्जुनका नाउँले, रंगिलो होइरैछ डाँडो चारगर्खाका गाउँले। औफिस कार्यालय भौतै लटैनाथको माया, मालिकार्जुन दाइन होइरे सबकी गरे छाया। 2 वर्षका काजबार गया कोरोनाइको डर, पहाडका खेलमाल धेकी सोराइकी भई मर। गोरा खेडी धोडी जाँत धिराट दमुनकी, देउताका देउरा छेउरा खुब घुइँचो मान्सुनकी। सुइनामा झलक्क धेक्दौ मेरी बस्या ठौर, ग्वालबाच्छला सँगै छन गाई चरौन्या चौर। सुर्ता मेरी जर्मी थात बस्यारो मालको, काजबार सबैको होइजाऊ 78 सालको। कवि कलाकार साहित्य रतन सब गर्या भजन, संस्कृतिका खम्बा होइर्या सुदूरको जतन। सुदूरका देवी देउता सबकी रक्षा गर्या, कोरोना बैरी आउन्या बाटा तमुइ आगा सर्या, कोरोना बैरी आउन्या बाटा तमुइ आगा सर्या। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। बसन्तपुर शान्तिटोल कञ्चनपुर बठै लेखिराइथ्यो। लेकम मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजी लगायत आजको कार्यक्रमकिलाइ भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुण्दिया, साथ दिया तमरलै चिउणाइकी बलाइ छ। भोल 8:05 सम्मैकिलाइ ऐल भण्या बिदाबारी माग्या। नमस्कार।